दर्शकवृन्द नमस्कार, म छु लोकनाथ आचार्य र यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ एसबिए नेपाल युट्युब च्यानल, यसै गरी डेफो मिडिया युट्युब च्यानल र M@Nepal YouTube च्यानलबाट हेर्दै हुनुहुन्छ। र यतिखेर चाहिँ अहिले विभिन्न विषयमा भाइरल भइरहेको एउटा पाकिस्तानी चेली जो एलिजे जमाली हुनुहुन्छ र एउटा नेपाली भनौँ नेपाली एउटा भाइ हुनुहुन्छ हाम्रो आयुष सिंह ठकुरी, उहाँहरूको विषयलाई लिएर यतिखेर विभिन्न तरिकाले खण्डन भइरहेको अवस्था छ र त्यही कुरालाई चाहिँ स्पष्ट पार्नको लागि यतिखेर हामीसँग जोडिनु भएको छ एउटा कुशल कलाकार र कलाकारबाट पनि धेरै राम्रो प्रगति गर्दै जानुभएको एकदमै भाइरल व्यक्ति हामीसँग हुनुहुन्छ। उहाँलाई मैले स्वागत गर्न चाहेँ। स्वागत छ साइन्टिस्टजी।
नमस्कार हजुर।
नमस्कार।
नमस्कार हजुर, सम्पूर्ण दर्शकवृन्दहरूले हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई म चाहिँ साइन्टिस्ट तर्फबाट चाहिँ नमस्कार गर्न चाहन्छु, होइन हजुर। हजुर सर।
र साइन्टिस्टजी, मैले अहिले हजुरलाई एउटा क्वेसन सोध्न चाहेँ है, एउटा कुरा के गर्न चाहेँ भने यतिखेर तपाईँले पनि थाहा पाइराख्नु भएको विषय होला होइन, यतिखेर एलिजे जमाली जो पाकिस्तानी चेली हुनुहुन्छ होइन, र उहाँले चाहिँ नेपाली एउटा युवा आयुष सिंह ठकुरीसँग चाहिँ एउटा प्रेममा रहेर होइन विभिन्न तरिकाले उहाँहरूले टिकटकको विषयमा मार्फत चाहिँ टिकटकको मार्फत चाहिँ उहाँहरू एकदम भाइरल जोडी भनेर हामीले चिन्न सकिन्छ है।
हजुर सर। भन्नु सर। हजुर। हजुर हजुर सर। हजुर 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 सर। हजुर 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 हो
यो कुरा हजुरलाई अवगत छ जहाँसम्म लाग्छ। र यो पछिल्लो अवस्थामा आइराख्दाखेरि चाहिँ एलिजे जमालीले चाहिँ एउटा भिडियोमा के भन्नुभएको छ भनेदेखि अब नेपाली जति सबै, अब त्यो कसरी उच्चारण गर्ने भन्ने कुरा हुन्छ होइन, नेपाली जति सबै चाहिँ हिजडा हो भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ।
हजुर हजुर एकचोटि एकचोटि म
सुन्नु सुन्नु होइन, सुन्नु न होइन, उहाँले एउटा नेपाली सिङ्गो एउटा देशलाई चाहिँ हिजडा हो भन्ने तरिकाले चाहिँ उहाँले त्यो अभिव्यक्ति दिँदै गर्दा तपाईँलाई के लाग्छ?
यदि हिजडा भए कसरी चाहिँ त्यो आयुष ठकुरी चाहिँ त्यसलाई बिहा गर्यो त, त्यो मैले भन्न चाहेको, त्यो भएर मैले हाँसेर स्वागत गरेँ हजुरलाई, होइन?
भनेको भनाइको अर्थ चाहिँ जस्तो उसले एलिजा के भन्छ एलिजे जमालीले चाहिँ सम्पूर्ण नेपालीले हिजडा भन्दै गर्दा उसको श्रीमान भनिने जो आयुष सिंह ठकुरी पनि नेपाली नै हो नि त, त्यही भन्न खोज्नु भयो होइन,
त्यो हिजडा भएको भए त कसरी त्यो केटीले बिहा गर्थ्यो होला त?
त्यही भन्न खोज्नु भयो नि तपाईँले होइन,
सही सही
मैले चाहिँ हाँसेर स्वागत गरेँ
त्यही भन्न खोज्नु भयो होइन।
सही आन्सर।
एकदमै
होइन। त्यो यदि त्यो एलिजा यदि एलिजे यदि केटी भएको भए, केटी नै भएको भए यदि नेपाली केटासँग बिहे गर्दाखेरि कसरी त्यो नेपाली केटा हिजडा भएर सम्पूर्ण नेपाली हिजडाको चाहिँ उपमान दियो त, मैले त्यो भन्न खोजेको सर।
एलिजे केटी नै हो त। तपाईँको विषय र तपाईँको अभिव्यक्ति सुनिरहँदा मलाई चाहिँ के लाग्यो भने, मैले बोल्न पाएँ है होइन, मलाई चाहिँ के लाग्यो भने तपाईँको अभिव्यक्तिले गर्दाखेरि यदि एलिजे जमालीले चाहिँ होइन नेपाली सम्पूर्ण हिजडा हो भन्दै गर्दा उसको श्रीमान पनि हिजडा होला नि त, यही भन्न खोज्नु भयो होइन?
पाएँ पाएँ त। हिजडा भएको भए कसरी हुन्छ नि?
ए तपाईँको अभिव्यक्ति यही हो कि होइन?
होइन, त्यो होइन, यदि त्यो हिजडा भएको त्यो केटो नेपाली सम्पूर्णलाई हिजडाको संज्ञा दिएको भए यत्र नेपाली कसरी जन्मिए त, होइन? नेपाली नेपालमा चाहिँ कस्तो हुन्छ भने अब नेपाल देशै उसले त हिजडा भनिदियो त, हिजडा भएको कसरी चाहिँ नेपाली पुरुष भए महिला भए त्यो कुरा हो नि त।
तपाईँ के एलिजे जमाली जो पाकिस्तानी हुनुहुन्छ उहाँले चाहिँ तपाईँको नेपाललाई चाहिँ नेपालमा बसेका सम्पूर्ण जनताहरू छोरीचेलीदेखि लिएर होइन पुरुषदेखि लिएर टोटल्ली चाहिँ तपाईँको हिजडा हो भन्दै गर्दा के तपाईँ खुसी हुनुहुन्छ यो कुरामा?
त्यो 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 होइन, मैले त्यसको कुरा चाहिँ म हाँसेँ के होइन,
अनि तपाईँ किन हाँसिराख्नु भएको छ यो कुरामा? के कुरामा चाहिँ तपाईँलाई भर लाग्यो? के तपाईँलाई हिजडा हो भन्दा तपाईँ खुसी हो?
होइन, मैले त्यो के हिसाबले हाँसेँ भन्दाखेरि एलिजाले चाहिँ नेपाली जनतालाई चाहिँ हिजडा भनिदियो, अनि नेपाली जनता त हिजडै भयो त, हिजडा त होइन नि त नेपाली जनता, त्यो कुरा हो नि त।
अनि
नेपाली जनता त पुरुष प्रधान देश भएको नेपाल हो होइन, होइन पुरुष प्रधान देशमा
अब मलाई एउटा कुरा के भन्नु, सुन्नु सुन्नु सुन्नु, एउटा कुरा हजुरले के भन्नुभयो भने
पहिले त पुरुष प्रधान देश भने पक्नु सर, तपाईँले मैले कुरा काटेँ। नेपाल त पूर्व प्रधान देश हो भनेर पहिले हामीले चिनाएको देश होइन, नेपाल पुरुष प्रधान देश हो। अनि एउटा विदेशी नागरिक आएर नेपाली केटा युवकसँग टिकटकमा भेटेर टिकटकमा चाहिँ बोलेर भिडियो चाहिँ एक कारण आदान प्रदान गरेपछि बिहा भयो भन्दैमा चाहिँ अब सबै नेपालीले चाहिँ त्यो एलिजा हिजोडा भन्दा मिल्दैन नि, होइन?
जस्तो एलिजे जमालीले चाहिँ अर्को एउटा कुरा के भनिरहेको छ भने आयुष सिंह ठकुरी र एलिजे जमाली मिलेर चाहिँ नेपालमा टिकटक चाहिँ भाइरल गराएको हो। यदि एलिजे जमाली र तपाईँको आयुष सिंह ठकुरी चाहिँ नभइदिएको थियो भनेदेखि नेपालमा टिकटक चाहिँ ब्यान्ड हुन्थ्यो भन्ने तरिकाले चाहिँ उहाँहरूले अभिव्यक्ति दिनुभएको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसलाई चाहिँ मैले के भन्छु, राजनीतिसँग जोडौँ कि अब सामाजिक सञ्जालसँग जोडौँ?
तपाईँको इच्छा।
हो, त्यो एउटा कुरो नि कि एलिजा र त्यो आयुष पहिले जन्मियो हुनु पर्थ्यो, यो चाहिँ टिकटक हुनुभन्दा अगाडि होइन। टिकटकमा त हरेक मान्छेहरू भाइरल भएको छ त, त्यो एलिजा र त्यो आयुष मात्रै भाइरल होइन नि त सर। अब ती दुईवटा जोडी चाहिँ एउटा के भइदियो भने, एउटा के भन्दा नेपालमा कस्तो नि, एउटा पाकिस्तान लड्की, उस मुसलमान लड्की होइन, एउटा नेपालको लड्का हिन्दू, एक अर्का प्रेम भयो, लभ भयो भन्ने कुरा चाहिँ विश्वले चाहिँ एउटा उदाहरणै दियो कि, त्यो उदाहरणै दिएर अनि घर भयो भन्ने कारणले गर्दा भाइरल भएको मात्र हो होइन। तर त्यो वास्तविक त त्यो होइन नि त।
तर सर मलाई के लाग्छ भने साइन्टिस्ट सर, मलाई एउटा कुरा तपाईँलाई मैले के सोध्न चाहिरहेको छु भने होइन, जस्तो एउटा टिकटकर, कुशल टिकटकर, ल ठिक छ, एउटा भाइरल, सुन्नु सुन्नु, एउटा भाइरल टिकटकर हुनु उनीहरू एउटा कुरा होइन, तर त्यो टिकटकमा पनि खासै त्यति धेरै फलोवर्स देखिन्न होइन, सुन्नु है, त्यति धेरै गिफ्टहरू आएको पनि देखिन्न होइन, र यत्रो घर बनाउने, अलिसान घर बनाउने सम्पत्ति चाहिँ उहाँहरूसँग कसरी चाहिँ आयो होला त, तपाईँलाई के लाग्छ?
यो त अब टिकटकबाट पैसा कमाउने भए भए मैले पनि टिकटक बनाएकै हो, हजुरले पनि बनाए, सम्पूर्ण नेपाली बनाएको हो, विदेशीले पनि बनाएकै हो। यसमा त त्यो टिकटक बनाएर घरै बनाउनु पायो भए सम्पूर्णले बनाउँथ्यो होला। यसमा त केही न केही होला नि त। अब भनौँ न, अब पाकिस्तान लड्की नेपालको
तपाईँलाई के लाग्छ, मैले सोधिरहेको छु, तपाईँलाई के लाग्छ, टिकटकबाट एउटा घर बनाउने पैसा आउँथ्यो भने सम्पूर्ण विश्वका बेरोजगारी युवाहरू पनि टिकटक खोल्थे होला सायद, होइन?
युवाहरूले त बनाउँथ्यो। हेर्नु न, सबभन्दा बेरोजगार युवा सुती सुती बोल्ने युवाले बनाउने टिकटक हो, हो कि होइन? अनि मेहनतीले त बनाउनु त मेहनत गर्छन्, पैसा त आउँदैन। टिकटक बनाउँदै भाइरल भएर चाहिँ बनायो भने त मैले पनि बनाउँथेँ। मेरो नाम त तपाईँलाई थाहा छ, मैले साइन्टिस्ट भनेर एउटा भिडियो बनाउनु पाएँ त साइन्टिस्ट भनेर विश्वले हेर्थ्यो होला, मैले पनि बनाउँथेँ होला। अब भने मैले भनेको थिएँ पिँढ पाङ्रा कसरी बनायो, मैले बनाएँ होइन। होइन, तपाईँले हेर्दा पृथ्वी गोलो छ अरे, घुमिया छ अरे होइन, कहाँ गोलो छ कोही चेक कोही देखाएको तपाईँले देखाएको छ न, मैले देखाएको छैन। त्यो विषयले मैले टिकटक बनाउँथेँ होला अरे होइन। अब यताबाट सूर्य उदा छ, उताबाट अस्ता छ होइन, त्यो विषयले पनि मैले बनाउँथेँ होला होइन, साइन्टिस्टले त बनाउँथ्यो होला होइन। तर त्यसै चाहिँ होइन कि त्यो चाहिँ त्यो सस्तो त झुटो हो। एउटा टिकटक बनायो भएले चाहिँ भिडियो बनाउने भए त मैले टिकटक बनाउँथेँ तर
र अर्को कुरा अहिले सामाजिक सञ्जालमा धेरै नै प्रचार प्रसारमा आइरहेको कुरा चाहिँ एउटा के छ भनेदेखि, जस्तो एउटा बाबु बिनाको टुहुरो छोरा जसको आमाले चाहिँ अर्को बिहे नगरिकन मेरो छोरा छ भनेर एउटा छोरालाई सम्हालेर अहिलेसम्म आयुष सिंह ठकुरी, जहाँसम्म मलाई लाग्छ अहिले 21-22 वर्ष हुनुभयो होला होइन, उहाँलाई चाहिँ अहिलेसम्म 21-22 वर्षको अवधिसम्म चाहिँ आफ्नो आमाले विभिन्न भनौँ एउटा दुःख गरेर होइन, अर्काको घरमा भाँडा माझेर भए पनि अथवा अर्काको देशमा तपाईँको एउटा केही गर्छु म, मेरो छोराको लागि गर्छु, मेरो छोराको भविष्य चाहिँ म बनाउँछु भनेर यतिखेर चाहिँ उहाँ दुबई पुलिसमा पनि भर्ना हुन जानुभएको भन्ने कुराहरू सुनिएको छ। र त्यही कुराले अहिले एलिजे जमाली चाहिँ जब आयुष सिंह ठकुरीको जीवनमा आयो, एउटा प्रेम सम्बन्धमा उनीहरू बाँधिए। त्यस पछाडि चाहिँ आयुष सिंह ठकुरीको आमालाई चाहिँ आफ्नै छोराको बर्थडेमा पनि फोन सम्पर्क गर्न नदिएको र धेरैचोटि फोन गर्दा पनि एलिजे जमालीले चाहिँ फोन रिसिभ गर्न नदिएको भन्ने कुराहरू सार्वजनिक भएको छ यतिखेर सामाजिक सञ्जालमा। यो विषयलाई कसरी खण्डन गर्न चाहनुहुन्छ?
अब मैले देखेको चाहिँ सामाजिक सञ्जालमा देखेको आयुष ठकुरी र त्यो एलिजाको चाहिँ त्यो भर्खर भर्खर त्यो टिकटक त्यो चल्दाखेरिको त्यो एकचोटि ब्यान्ड भयो क्या। सायद त्यो अब कुन कारणले ब्यान्ड भयो, त्यो कम्युनिस्टको सरकार माओवादी पाला बन्द भयो नि त्यतिखेर। बन्द भएदेखि त्यो बन्द भएले चाहिँ बन्द हुँदा अगाडि देखेको हो, त्यो अलि हल्का फल्का देख्यो हामीले होइन। अनि देखेको कारणले गर्दा त्यो आमा एलिजा र त्यसको हल्का देखेको थियो, त्यो पछि चाहिँ भाइरल भएको हो होइन त्यो केटा। अनि त्यसको बुढी आमा चाहिँ त्यो पाकिस्तानीसँग अँगालो हालेर नमस्कार गरेको देखेको हो। अनि त्यसको आमा त पछिल्लोचोटि आएको हो क्या, पछिल्लोचोटि आएको हो। त्यो हुनाले गर्दाखेरि चाहिँ अलिकति हामी पनि कन्फ्युज भयो क्या सर।
के तपाईँको अभिव्यक्तिमा, तपाईँको भनाइमा मैले यस्तो बुझिरहेको छु कि आयुष सिंह ठकुरीको चाहिँ सौतेनी आमा हो कि भन्ने तपाईँलाई डाउट लागेको
होइन, हजुरआमा बुढी बुढी मान्छे चाहिँ आउनु भएको थियो। अब उसले चाहिँ त्यो पाकिस्तानमा भिडियो बनायो, नेपालमा भिडियो बनायो, एयरपोर्टमा भिडियो बनायो, त्यो बुढी आमा नमस्कार हजुर ढोकेर भिडियो गरेको थियो।
हो।
अनि पछिल्लो लटमा त्यो महिला आउनुभयो होइन, महिला आउनुभयो, मेरो छोरा भन्नुभयो, यता गर्नुभयो उता गर्नुभयो। यस विषयमा चाहिँ अब त्यो आयुष ठकुरीले पनि जान्नुहोस् होइन, त्यो आम नेपालीले थाहा नभएको कुरा हो होइन, यो कुरा सबैले जानकारी दिनुपर्छ होइन। अब यदि उसको आमा हो भने अब यति आमाले माया गरेर आमाले
एउटा तपाईँलाई जन्म दिने आमालाई तपाईँ हो भने भन्दै हुनुहुन्छ, तपाईँ कन्फ्युजमा बोल्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई।
होइन, त्यो हजुरआमालाई चाहिँ बुढीमा जस्तो चाहिँ आमा भनेर ढोगेको देख्यो हो। त्यो भर्खर भर्खरको त्यो एउटा चाहिँ महिला आउनु भएको थियो नि,
जस्तो तपाईँलाई एउटा कुरा के थाहा छैन जस्तो लाग्यो भनेदेखि है, आयुष सिंह ठकुरी र एलिजे जमालीले चाहिँ एकछिन
पक्नुहोस् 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 पक्नु, तपाईँ एकछिन कुरा हाल्नुहोस्, तपाईँ एकछिन कुरा हाल्नुहोस् सर, एकछिन तपाईँ कुरा हाल्नुहोस्, तपाईँ एकछिन कुरा हाल्नुहोस्।
एकछिन ल भन्नुहोस्, ल ल ल ल भन्नुहोस्।
यदि त्यो महिला आमा भइदिएको भए, आमा चाहिँ हो वास्तवमा भइदियो भए त्यो हजुरआमालाई घुमाउँदा पिलाउँदा त्यो सबै सार्वजनिक अभिव्यक्ति गर्दै आउँदा जाँदा मेरो आमा हो भनेर आउँथ्यो होला त, त्यो कुरो गर्नु नि तपाईँ।
तर आमालाई आयुष सिंह ठकुरीले धेरैचोटि भेटाइसकेको छ र टिकटकमा पनि प्रत्येकचोटि मेरो आमा हो, मलाई जन्म दिने आमा हो, मेरो आमा भनेर पब्लिस गरेको छ त।
अनि त्यो पढ्नु त्यतिखेर किन आएन त पहिला? अहिले घर जोड्यो, सम्पत्ति जोड्यो होइन भन्दैमा त्यो आमा आएर, आमा भनेको कस्तो तपाईँलाई थाहा छ सर? आमा भनेको कस्तो चिज हो भने दुःख पर्दा सुख पर्दा, दुःखमा के छ सुखमा के छ, कस्तो गरेछ के गरेछ, तपाईँको पनि आमा छ मेरो आमा छ, त्यो कुरो गर्नु तपाईँ
तपाईँलाई मैले यो भनिरहेको छु कि,
होइन। तपाईँको कुरा चाहिँ मलाई आक्रोशमा आयो के।
सुन्नु, एउटा कुरा के भनिरहेको छु भने मैले जस्तो अहिले भर्खरै पनि हजुरले के भन्नुभयो भने होइन साइन्टिस्टले, अहिले भर्खरै पनि तपाईँकै मुखारबिन्दबाट चाहिँ हामीले सुन्न पाइएको छ कि आमा थिएन, बुढी बुढी आमालाई चाहिँ घुमाइरहेको अवस्था छ भने तपाईँ डाउटमा बोल्दै हुनुहुन्छ, तपाईँ डाउटमा बोल्दै हुनुहुन्छ।
हो होइन, देखिएको हो त्यो, यो सामाजिक सञ्जालमा देखेको बुढी आमा हजुरआमा, पछि हजुरआमा, पहिला आमा आमा ढोकेको पछि हजुरआमा भन्ने देखियो। यदि अब त्यत्रो वर्ष हुर्कायो पिलायो हजुरआमाले भयो।
यदि तपाईँले राम्रोसँग विचार गर्नु भएको छ छैन मलाई त्यो कुरा जानकारी भएन, तर सुन्नु, तर सुन्नु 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 न,
मलाई एउटा कुरा मैले तपाईँ मैले कुरा आएँ, मैले एउटा कुरा मैले राख्न चाहेँ। एउटा हिन्दी फिल्मको भगवान भनेको अमिताभ बच्चनको फिल्मको याद आयो कि होइन। त्यस्तो कुरा नगरौँ न सर, तपाईँले भगवान फिल्मको कुरा त नगरौँ न तपाईँले। पारिवारिकमा छोराले हेला गरेर भोलि पछि गएर आफूले हुर्काएको बढाएको छोराले चाहिँ गरेको भनेर त्यो आएको जस्तो कुरा नगरौँ न सर।
त्यो होइन। जस्तो मैले के भनिरहेको छु भने हिजोको दिनमा आयुष सिंह ठकुरीले चाहिँ एउटा टिकटकमा मेरो आमा मेरो सर्वै सर्व हो भनेर, सुन्नु सुन्नु, जबसम्म उहाँहरूले चाहिँ गाडी लिनु भएको थिएन, घर बनाउनु भएको थिएन, तबसम्मको युट्युबहरू हेर्दाखेरि मेरो आमा आए, मलाई हर प्रयत्न गरेर, मेरो बाबा हुनुहुन्थेन, मलाई चाहिँ हर प्रयत्न गरेर हर दुःख गरेर चाहिँ मलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि मेरो आमाको हात छ भनेर चाहिँ आयुष सिंह ठकुरीले बारम्बार टिकटक लाइभमा पनि भनेको कुराहरू छ, फोटो प्रत्यक्ष देखाएर सुन्नु।
हो भने होइन, अब सुन्नुहोस्, अब हामीले
तर त्यही घर बनाउँदै गर्दा, त्यही घर बनाएर त्यही एउटा गाडी लिँदै गर्दाखेरि आमा बिर्सिनु कतिसम्मको जायज लाग्छ तपाईँलाई?
अब मैले देखेको त्यो बुढी आमालाई चाहिँ आमा भनेर जतिखेर नै समाजमा हामीले घेरेर देखेको मान्छे देख्नुभएको उहाँले हो होइन। अनि पछिल्लो लटमा एउटा महिला आउनुभयो, मेरो छोरा भन्नुभयो, मेरो छोराले मलाई चिनेन भन्नुभयो होइन। हेर्दाखेरिको अलिक झलकझुलक देख्दाखेरिको अवस्था, अनि अहिले घर आयो, सम्पत्ति जोड्यो, मेरो छोरा यस्तो हो, गुणगान गायो भन्दाखेरि मेरो छोरा भन। यो कुरा त अलिकति के भन्ने तपाईँ आफै भन्नुहोस्।
तपाईँ यति कुरा भन्नु कि आमा शब्द कस्तो हुन्छ?
आमा भनेको सबैको आमा हो क्या। आमा भनेको कस्तो हुन्छ भने हरेक दुःख सुखमा साथ गाँस सबै दिने आमा हुन्छ क्या। आमा भनेको जन्माएर हुर्काएर छोडेर गएर
ल आमा शब्दको तपाईँले अर्थ बुझाउँदै गर्दा सुन्नु, आमा शब्दको अर्थ बुझाउँदै गर्दा अहिले भएको आयुष सिंह ठकुरीले देखाएको व्यवहार, आमाप्रति देखाएको व्यवहारमा तपाईँ के भन्न चाहनुहुन्छ?
पख्नुहोस्, यस्तो हुनसक्छ कि
के तपाईँलाई जायज हो, यो सही हो?
होइन? यस्तो
आयुष सिंह ठकुरीले आमाप्रति देखाएको व्यवहार चाहिँ एकदम जायज लाग्छ तपाईँलाई कि के भन्न चाहनुहुन्छ?
होइन, यस्तो आमा भनेको शब्द भनेको जन्माउनु मात्रै आमा होइन क्या, हुर्काउनु नि आमा हो क्या। यसो जानु पऱ्यो क्या। अब नेपाली समाजले के देख्छ भन्दा जन्माउने बित्तिकै आमा देख्यो के। जन्माएपछि जन्म जसले पनि जन्माउँछ हेर्नु सर, उसको त अब पुरुषको चाहिँ
होइन, त्यो त गाई बस्तुले पनि एउटा जन्माउँछ, त्यो छ।
जन्माउँछ, जन्माएर पनि त्यसले चाहिँ गाईबस्तुले पनि अब सानोदेखि स्याहारेर दुध खुवाएर हुर्काएर ठुलो भएसम्म गराउँछ। तर मानव त के भन्छ नि, सानो बच्चादेखि हुर्काएदेखि बालबच्चादेखि हुर्काएर बढाएर पढाएर आफ्नो साथ राखेर सबै गरेर अब कस्तो हुन्छ, यो बाटो कुबाटो, ऊ बाटो सुबाटो होइन, यो बाटो लाँदा यो राम्रो हुन्छ, यो बाटो नराम्रो हुन्छ, सक्षम बनाएपछि अनि बल्ल पो बाउ आमा भनिन्छ त होइन र।
तपाईँलाई के लाग्छ साइन्टिस्टजी? होइन, सुन्नु सुन्नु सुन्नु,
यस्तो के सब मैले जन्माउनु, सुन्नुहोस्, जन्माउनु आमा मात्र होइन, जन्म दिनु बाउ आमा मात्र होइन, तर हुर्काएर त्यो एउटा भनौँ न, एउटा सुन्नुहोस् सुन्नुहोस्, एउटा नाबालकले जन्माएर छोडिदिएर गएको इतिहास पनि छ।
आमा दुईटा हुन्छन् अरे के?
इतिहास छ कि एउटा आमाले जन्माएर छोडिदिएर गयो, अनि अर्कोले त्यो स्याहारेर होइन, स्याहारेर उसले चाहिँ भनौँ न त्यसले स्याहार्यो होइन, स्याहारेर उसले ठुलो शिक्षा दीक्षा दियो।
छ, त्यो छ, गयो।
त्यो ठुलो हुर्काएर शिक्षा दिनु ठुलो हो आमा हो, तर जन्म
तपाईँको अर्थमा तपाईँ सुन्नु, तपाईँको अर्थमा जम्मा आमा दुई प्रकारका हुन्छन्, एउटा जन्म दिने आमा, एउटा कर्म दिने आमा।
ए सुन्नुहोस् तर सुन्नुहोस्, कर्म दिने आमा आमा हो, जन्म दिने आमा होइन, होइन होइन, यस्तो हुन्छ, जन्म होइन, जन्म दिने आमा होइन, यो प्राकृतिक होइन,
जन्म दिने आमा होइन, तपाईँ गलत बोल्दै हुनुहुन्छ। जन्म दिने आमा हो कि होइन? तपाईँलाई जन्म दिने आमा तपाईँको आमा होइन?
जन्म दिने आमा त हो, तर जन्म दिएसँग कर्म दिने आमा हो।
अनि के कसरी जन्म दिने आमालाई आमा होइन भन्ने हुनुहुन्छ?
जन्म दिएर छोडिदिएर गएको आमालाई आमा भनिँदैन।
तपाईँलाई तपाईँको आमाले जन्म दिएर छोडेर गयो, यसको अर्थ यो बुझ्यो।
ल, जन्म दिएर कर्मसँग लाने आमा हुन्छ कि, जन्मसँगै कर्मसँग डोरेर लाने आमा हुन्छ।
तपाईँको विचारमा जन्म दिने आमा आमा होइन, कर्म दिने आमा चाहिँ आमा हो।
जन्म दिएर छोडेर जाने, जन्म कसैले यदि कसैले जन्म दिएर छोडेर गयो होइन, छोडेर गयो अर्कोले स्याहाऱ्यो भने त्यो आमा हो। जन्म दिने जसले पनि जन्म दिन्छ।
जन्म दिने तपाईँको अर्थमा जन्म दिने आमा तपाईँको आमा होइन,
यहाँ सुन्नुहोस् न, मैले भन्नु
तपाईँलाई जन्म दिने आमा तपाईँको आमा होइन,
जन्म दिने आमा चाहिँ कर्म दिने आमा हो।
यो गलत हो। अब तपाईँलाई मैले एउटा क्वेसन के सोध्न चाहेँ भने, जस्तो एलिजे सुन्नु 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 एलिजे जमालीले
यहाँ सुन्नुहोस्, नेपाल त्यहाँ सुन्नुहोस्, अब मैले त्यो तपाईँले के भन्छ भने त्यो अनाथ बालबालिका कति बच्चा जन्मेर जान्छन् होइन, त्यसले बाबुआमा कसलाई भन्नु पाउने त?
त्यो अनाथ र त्यो हामी भनेर त फरक होला नि त।
सम्पत्ति कमाए जसले होइन, जसले जन्माएर त्यो छोडिदिएर गयो होइन,
तपाईँको नाम साइन्टिस्ट हो, तपाईँको काम पनि साइन्टिस्ट हो, तर तपाईँको अभिव्यक्ति पनि साइन्टिस्टै लाग्दैछ है मलाई।
होइन, त्यो त त्यो
तपाईँको अभिव्यक्ति जन्म दिने आमा आमा होइन, कर्म दिने आमा आमा भन्दै गर्दा तपाईँ साइन्टिस्ट हो, ठिक हो, ठिक।
आमा हो मेरो लागि त्यो मेरो त लागि ठिक हो। मेरो त मलाई चाहिँ जन्म दिने भन्दा पनि कर्म दिने चाहिँ आमा लाग्छ कि।
तपाईँ सुन्नु, अब त्यो कुरा छोडिदिउँ। अब तपाईँको एलिजे जमालीले एउटा सिङ्गो राष्ट्रलाई हिजडा हो भन्दै गर्दा उसलाई कस्तो प्रकृतिको कारवाही गरिनुपर्छ र सरकारी माध्यमबाट कस्तो तवरले चाहिँ चल्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
मैले त के भन्छु भने सिङ्गो नेपालले यदि उसले चाहिँ हिजडा भन्यो भने उसले बिहा गर्ने पुरुष त के हिजडा नभए के हो?
होइन, मलाई यति कुरा भन्नु कि एउटा सिङ्गो देशलाई हिजडा भन्दै गर्दा तपाईँ पनि हिजडा, म पनि हिजडा हो कि नै होइन?
म पनि हिजडा।
त्यो भन्दै गर्दा नेपाल सरकारले त्यति भन्दै गर्दा चाहिँ कस्तो प्रकृतिको कारवाही चाहिँ ऊमाथि हुन्छ भन्ने तपाईँलाई लाग्छ भन्नु?
अब चाहिँ मैले के भन्न चाहन्छु भने अब उसलाई कस्तो कारवाही दिनु भन्दा पनि उसलाई
कारवाही गर्नुपर्छ कि पर्दैन?
सचेत एउटा शिक्षा
होइन, एउटा कारवाही गर्नुपर्छ कि पर्दैन? एउटा सिङ्गो देशलाई हिजडा भनेको छ।
हिजडा भनेपछि उसलाई त ऊ त अब मैले के मेरो के दृष्टि छ भन्दाखेरि ऊ त एउटा पुरुष र महिला छुट्याउन नसक्ने मान्छे रहेछ होइन। सबैले हिजडा देख्यो भनेपछि उसले कस्तो चाहिँ कारवाही भन्दाखेरि कस्तो शिक्षा दिने त? पुरुष र महिला छुट्याउन नसक्ने मान्छेले कस्तो शिक्षा दिने त होइन? त्यसो जाउँ न त। कारवाही भनेको उसले दण्ड
तपाईँको अर्थ भनेको जमाली, जो एलिजे जमाली छ ऊ आफै हिजडा हो, तपाईँको अर्थ यो बुझ्यो
अब हिजोडा
होइन?
उसलाई त कस्तो शिक्षा, उसलाई कस्तो शिक्षा दिने हो के? उसलाई कस्तो शिक्षा दिने हो? पुरुष के हो, महिला के हो होइन?
ल मलाई यो भन्नुहोस् कि तपाईँको विचारमा हिजडा भनेको के हो?
हिजडा भनेको त न पुरुष न महिला
एउटा प्रकृतिले दिएको, एउटा भगवान्ले दिएको थर्ड पर्सन है।
होइन, न पुरुष न महिला, न पुरुष न महिला के उसको कुनै अब पुरुष न महिला भने त्यो त तेस्रो लिङ्गी हो के, तेस्रो लिङ्गी के।
तपाईँलाई मैले सुन्नु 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 कुरा सुन्नु, तपाईँलाई मैले अहिले प्रत्यक्ष रूपमा हिजडा हो, ल साइन्टिस्ट चाहिँ हिजडा हो भन्दै गर्दा तपाईँलाई खुसी लाग्छ?
नेपाललाई उसले सुन्नु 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 लाग्दैन, म त पुरुष हो त।
तपाईँले मलाई त्यो तरिकाले मैले तपाईँलाई जस्तो हिजडा भन्दै गर्दाखेरि तपाईँको मनबाट कस्तो प्रकृतिको चाहिँ स्वभाव निस्केला त?
यस्तो हो के छ। अब उसले चाहिँ एउटा नेपाललाई हिजडा देख्या भए
एउटा सिङ्गो देशलाई भनेको छ उसले।
अब त्यो मान्छे अब के भन्छ नि, अब त्यो कस्तो भइदियो भने त्यो कुन राष्ट्र, त्यो मेन कुरो त कस्तो भने अरू देशको मान्छे, अरू भनौँ न नेपाल बाहिर के, अब त्यो चाहिँ अब हाम्रो मुलुकभन्दा बाहिरको मुलुकलाई उसले बिहा गर्यो, भित्र्यो होइन। उसको चाहिँ सोसाइटीमा हाम्रो नेपाली समाज पचेन होला होइन, बुझेन होला, उसले पनि अब कुन संस्कारमा हुर्किएको थियो होला।
तपाईँको अर्थ ल हामीले पाकिस्तानी, ऊ त पाकिस्तानी हो नि त, एलिजे जमाली त पाकिस्तानी हो नि त।
पाकिस्तानी
कि पाकिस्तानीलाई अहिले हामीले हिजडा हो भन्दै गर्दाखेरि मिल्यो? तपाईँको अर्थ त यो बुझ्यो नि त होइन?
त्यो त त्यो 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 उसले देख्यो त हिजो हामीले भन्न पायो, तर हामीले उसले हामीले उसले
कसरी पायो, कसरी पायो? एउटा सिङ्गो देशलाई भनेको छ, कारवाही त हुनु पर्यो नि त, परेन?
होइन होइन हामीले भन्न पाएन कि, हामीले किन भन्न पाएन भने
किन पाएन? पराई मान्छेले हामीलाई जे भने पनि भयो।
होइन, त्यस्तो भन्न पाएन।
अनि तपाईँको अर्थ त स्वतः बुझ्यो त।
तिमीले हिजोडा भन्यो, तिम्रो देशले हिजोडा भन्यो होइन, तिमीले हिजोडा भन्दै भन्दा तिम्रो देशले हिजोडा भनेको छैन नि त।
एउटा पपुलर व्यक्तिले एउटा कुरा हिजडा भन्दै गर्दा तपाईँलाई केही पनि लाग्दैन, उसलाई कारवाही गर्नु परेन।
त्यस्तो भन्नु पर्यो होइन, त्यो कारवाही त पायो, तर उसलाई
तपाईँ के नेपाल विरोधी हो?
होइन, त्यो होइन, होइन त्यो होइन, उसलाई चाहिँ कस्तो
नेपाल देश विरोधी हो तपाईँ? एउटा देशलाई, तपाईँको सिङ्गो देशलाई चाहिँ उसले हिजडा भन्दै गर्दा तपाईँ विचार गरेर बोल्नु, के शिक्षा दिनु पर्यो?
उसलाई उसलाई शिक्षा दिनु पऱ्यो क्या, त्यो हिसाबले उसले शिक्षा नि, उसले महिला पुरुष छुट्याउनु पाएन त किन त्यो नेपालले यो केटासँग बिहे गरेर आयो त होइन, किन आयो त? उसले यदि नेपालले हिजोडा देख्यो त किन आयो त बिहे गर्नलाई यहाँ देशमा? उसले यो देशको किन उसले यो देशमा आयो, बिहा गर्यो, खायो, उसले यो देशको माटोमा टेक्यो होइन, होइन यो देशको दाल चामल भात रोटी खायो, नेपाली केटासँग बस्यो, भनौँ न बस्यो।
ल ठिक छ, ठिक छ
यदि हिजोडा थियो भने उसले यो हिजोडा देश भनेर किन गयो त उसले?
साइन्टिस्टजी, यतिखेर हामी कार्यक्रमको अन्त्यमा छौँ होइन?
हजुर।
केही भन्न तपाईँलाई मनबाट केही भन्नलाई इच्छुक हुनुहुन्छ भने भनिदिनु होला प्लिज।
अब मैले के भन्न चाहेँ भने अब हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने हाम्रो
एलिजे, हजुर,
एलिजेजीलाई चाहिँ अब हाम्रो सम्पूर्ण नेपालीहरूले चाहिँ एउटा के राम्रो शिक्षा दिएर र नेपाल कस्तो हो के हो, नेपाल राष्ट्र कस्तो हो कस्तो हो, नेपाली जनता के हो कस्तो हो होइन। अनि अब सम्पूर्ण नेपाली मान्छेले के अरे सरी जनतालाई चाहिँ त्यो हिजडा त भन्दा मिलेन। हिजडा भन्नुभयो तपाईँ किन आउनुभयो यहाँ, किन बिहा गर्नुभयो, किन नेपालीसँग गर्नुभयो होइन। यदि हिजडा त होइन उहाँ पनि होला होइन। म त्यही भन्न चाहन्छु कि उहाँलाई चाहिँ राम्रो शिक्षा दिएर राम्रो स्कुलमा भर्ना गरेर स्त्री पुरुष तेस्रो लिङ्ग के पढाएर पढाउनु पाएदेखि म खुसी हुन्थेँ होइन।
हस्, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।